चलो, आज अर्कै भइरहेको छ त। के छ? च्याप्टर 4 मा छौँ हामी, 3 भ्याइयो होइन हिजो। थोङछाक वा थोङसा भनेको छ। थोङछाक अनि क्वा। अब सबभन्दा पहिला के थियो? क्वा। यो देखेछ, यहाँ लेखिदिन्छु। जस्तो के थियो? वा ग्वा। वा ग्वा भनेको के हो त? र सँग भनेको होइन, र सँग। हिजो नि भन्ने दुईटा नाउनसँग आउँछ भने र भन्ने हुन्छ। अब एउटासँग आउँछ भने के हुन्छ त? के हुन्छ त? एउटासँग सँग भन्ने हुन्छ होइन। त्यसरी अब यो यसमा चाहिँ एउटा उल्टो कुरा के हुन्छ भने, यो दुईटामा उल्टो कुरा, एउटा फरक कुरा के हुन्छ भने, हामीले जति पनि अरू सूत्रहरू छ त्यसमा चाहिँ यो जिरो भएको केमा लाउँछौँ त? फाछिम भएकोमा हो। फाछिम भएकोमा, जुनमा फाछिम छ त्यसमा हामीले के गरिन्छ त? यो जिरो भएको लगाइन्छ। तर यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ उल्टो हुन्छ होइन। सरलाई यता हेर्ने मिलेछ? ल यता हेर्नु। अब भन्न खोजेको जस्तो छेक छ, अब छेकमा चाहिँ प्लस इ गा उल रुल कुनै पनि यस्तो खालको सूत्रहरू प्लस गर्नु पर्यो भने हामीले कुनवाला गरिन्छ त? यो जिरो भएको होइन, छेगी भनेर यसरी के गरिन्छ? फाछिम छ भने हामीले के गरिन्छ त? जिरो भएको लगाइन्छ। तर यो वा र ग्वामा के हुन्छ त? ठ्याक्कै उल्टो हुन्छ। अब छेकमा चाहिँ फेरि अब वा अथवा ग्वा मध्ये कुनै एउटा रोज्नु पर्यो, के लाग्छ त? ग्वा लाग्छ। यसमा यो कुरा चाहिँ उल्टो भयो है। के भयो त? यो चाहिँ छेक ग्वा, बुझ्नुभयो? अब भन्न खोजेको के भयो त? यो चाहिँ कन्सोनेन्टमा कन्सोनेन्ट नै लगाउने, भोवेलमा भोवेल नै लगाउने है, त्यति मात्रै हो। अब के छ? थोङछाक भनेको के भयो त? एक्सन भर्बहरू भनेको यो चाहिँ एक्सनहरू होइन, कुनै पनि खानु, जानु, आउनु, पढ्नु, सुत्नु होइन, त्यस्तो खालको क्रियाहरू भनेको यो चाहिँ। अरू ग्वा भनेको छ र सामुल भनेको छ। सामुल भनेको अब्जेक्टहरू, वस्तुहरू। सामुल भयो, मुलफुम भयो, मुलगन भयो, गत भयो होइन, पढेको नि त यो पनि होइन। सामुल, मुलगन, मुलफुम, गत होइन, यो सबै के भयो त? वस्तुहरू भन्ने भयो, सामान अथवा वस्तु। ल च्याप्टरमा हेरौँ के छ। छिगुम मोह्यो भनेको छ। अहिले चाहिँ के गर्दै हुनुहुन्छ भनेको यो चाहिँ छिगुम मोह्यो, अहिले के गर्नुपर्छ? अर्कोले के भन्छ? सपिङ हेयो भनेको छ। यसमा चाहिँ अयो आयो खालको ग्रामर छ। यो सपिङको ट्रली लिएर हिँडिरहेको छ भनेपछि सपिङ गर्दैछ, सपिङ हेयो। अब मुनफबमा के छ? मुनफबमा चाहिँ एउटा आयो अयो भनेको छ। आयो अयो जुन चाहिँ हामीले पहिला अगाडि टेन्समा चाहिँ पढेरै आएको हो। उल्टो रुल भनेको यो चाहिँ अहिले नाउनमा है, अब्जेक्टमा। अब्जेक्टमा फेरि के त? उल्टो रुल भनेको के हुन्छ? त्यो चाहिँ लाई भन्ने अर्थ दिन्छ, लाई। जस्तो छनन फापुल, यसलाई छनन फापुल, म चाहिँ भातलाई अनि के गर्छु त? मक्ताबाट म गरेँ, म चाहिँ भातलाई खान्छु, बुझ्नुभयो? यस्तो अवस्थामा के हुन्छ? यो चाहिँ उल्लुलको पार्टिकल चाहिँ लाग्छ। अनि उल्लुलको पार्टिकल चाहिँ पछाडि के हुनुपर्छ त? फेरि उल्लुल पार्टिकल लगाउनलाई पछाडि भब हुनुपर्छ। फेरि यदि पछाडि चाहिँ विशेषण छ भने फेरि उल्लुलको पार्टिकल नलाएर के लाग्छ त? इरगाको। हिजो पढेको नि त होइन यो त, इरगा, बुझ्नुभयो? पछाडि कुनै पनि क्रिया छ भने के लाग्छ त? उल्टो रुलको पार्टिकल लाग्छ। र यदि पछाडि कुनै विशेषण छ भने इरगाको पार्टिकल लाग्छ। ल सुरुमा पार्टिकल के लाग्छ? के लाग्छ? इगा उलरुल। ल के लाग्छ? अलि यता बस्ने देख्छ छैन भने के लाग्छ? त्यहाँ बस्दा अझै पर्फेक्ट हुन्छ। सरला के लाग्छ? हँ, किन? इक्जाममा यसरी नै आउँछ है, कि त यसरी आउँछ कि त मिचुलमा आउँछ, अन्डरलाइन गरिएको। त्यसरी दुईटा प्याटर्नमा कुनैमा नि एउटा फिनखानमा नि आउन पायो, अर्को चाहिँ के त फेरि अब यसरी।
यसरी मिच्छुलमा पनि आउन पायो, बुझ्नुभयो? अब यसरी एउटा राइट वाला हिजो गरेको नि, हिजो च्याप्टरमा मिच्छुलवाला यसरी पनि आउन पायो, जसरी पनि आउन पायो। यो चाहिँ भन्नु खोजेको के लाग्छ यसमा? ई लाग्छ हैन। उम्सिक ई र गाको पार्टिकल ई लायो, खाचिम चाहिँ ई लायो। किन? किनकि पछाडि त मासिस छ नि त, बुझ्नुभयो? पछाडि के छ त? विशेषण छ नि त, मिठो हुनु हो नि त हैन। क्रिया र भव छुट्याउनु त सबभन्दा सजिलो तरिका, नु भनेको सबै के हो? नु भनेको क्रिया, भव हो है। नु भनेको के हो त? सबै क्रिया हो भने हुनु हो भने के हो त? यो चाहिँ के हो त? यो चाहिँ विशेषण हो है। यो चाहिँ भव भयो, यो चाहिँ एडजेक्टिभ भयो। हुनु जस्तो कालो हुनु, चिसो हुनु, गर्मी हुनु हैन, गर्मी हुनु, तातो हुनु, राम्रो हुनु, नराम्रो हुनु, मिठो हुनु, नमिठो हुनु, सबै के हो त? हुनु आयो भने चाहिँ विशेषण जनायो। नु भनेको खानु, बस्नु, उठ्नु, सुत्नु, हिँड्नु, डुल्नु हैन, सबै के भयो त? त्यो चाहिँ क्रिया भयो। अब यो चाहिँ के त? इरगाको पार्टिकल आयो। फेरि यहाँ चाहिँ अब यसमा चाहिँ के लाग्छ? यसमा पनि ई लाग्यो हैन, फिसादा छ नि त। अर्को यो चाहिँ फेरि उम्सिक ड्यासमा गयो, यसमा के लाग्यो? यसमा चाहिँ उल लाग्यो। हजुरले बुझ्नुभयो? नाम के हजुरको? विशाल। बुझ्नुभयो? बुझ्नुभयो नि? अलिअलि होइन, पुरै बुझ्नु न। बुझ्नुभयो? भन्न खोजेको खाली ठाउँमा आयो अथवा मिच्छुलमा आयो भने हामीले हेर्नुपर्ने के रहेछ भने पछाडि विशेषण छ कि क्रिया छ, बुझ्नुभयो? विशेषण र क्रिया बुझ्दाखेरि के भयो त? यदि विशेषण छ भने इरगाको पार्टिकल लगाउने, यदि क्रिया छ भने उल्टो पार्टिकल लगाउने, जुन चाहिँ यहाँ हामीले यो च्याप्टरमा पढ्छौँ हामीले, बुझ्नुभयो? कुनै पनि यस्तो वस्तुलाई गर्छु भन्ने हुन्छ कि त्यो चाहिँ, बुझ्नुभयो? छ भन्ने हुँदैन, गर्छु भन्ने हुन्छ। खान्छु, उठ्छु, जान्छु, हिँड्छु, डुल्छु, त्यस्तो अवस्थामा बनाउने कि हामीले चाहिँ। फेरि अगाडि पनि विशेषण पछाडि विशेषण छ भने ल यस्तो खालकोमा यहाँ पनि यो सादा भनेको के हो त? यो सादा भयो एकछिन है। ल के छ? सागो के त मासिस छ भन्न खोजेको सस्तो र के त यो चाहिँ के छ त? मिठो छ भन्न खोजेको। यता पनि एउटा चाहिँ विशेषण अनि यता पनि के त विशेषण छ भने फेरि दुईटाको बिचमा के लाग्छ त? गो लाग्छ है, दुईटा विशेषण छ भने। जस्तो आज मौसम चाहिँ के छ त? अलिकति चिसो र पानी पर्दैछ भन्न खोजेको, त्यस्तो अवस्थामा आयो भने के खाना चाहिँ सस्तो र मिठो छ, बुझ्नुभयो? अब त्यो केटी चाहिँ के त सुन्दर र बुद्धिमानी छ, अब दुईटा उसको विशेषता भयो नि त। त्यस्तो अवस्थामा के लाग्छ त? के लाग्छ? गो लाग्छ हैन। त्यस्तो अवस्थामा के लाग्ने त? गो लाग्छ। अब खुरी गएको छोटकरी भन्न खोजेको दुईटा विशेषण छ भने के त्यस्तो अवस्थामा चाहिँ गोले जोड्ने। फेरि भन्न खोजेको यहाँ चाहिँ यदि अगाडि नै विशेषण लगाएर पछाडि विशेषण छ भने हैन, त्यस्तो अवस्थामा चाहिँ गो लगाउने, बुझ्नुभयो? अहिले दुईटा मात्रै बुझ्नु, यसलाई पछि गएर अर्को च्याप्टरमा बुझाउँछु यसलाई, एकैचोटि धेरै हुन्छ फेरि। कसले खै त्यो खाम्जावाला लेख्नुभयो? यो मिलेछ? मिलेछ यो सरलाई? सबै हेरेको छैन?
त्यो 78,000 आयो भने 78 नै गर्ने होइन, 78 मान होइन?
सिकाउने मान्छे त्यस्तै रहेछ फेरि। 78 लेख्ने होइन नि त, जस्तो के भन्नु त, के भन्नुभयो थियो? 78 के यस्तो भयो भने कस्तो छ?
त्यस्तो नभए पनि 78,000 लेख्दाखेरि 78,940।
कस्तो छ? 78,900, ल यसलाई 40 बनाइदिउँ न, 4 हो है यो बुझ्नु, ल 940। अब यसलाई लेख्दाखेरि त हामीले त कोरियनमा लेख्दाखेरि एकम दशम सय हजार इल सिप फेक छन मान यसरी पढ्ने हो नि त। भन्न खोजेको यसलाई चाहिँ कसरी गर्ने त? यसलाई त यसरी गर्ने नि त, इल सिप छन, ए, सरी फेक भयो बेक छन मान यसरी गर्ने हो नि त यसलाई त होइन। यसरी गर्दाखेरि त हामीले चाहिँ अब नेपालीमा अर्थ लाएर भएन कि, किनकि नेपालीमा पढेर त उता कोरियनमा आउँछ नि त, फेरि हामीले कोरियन प्याटर्न अनुसार पढ्नु पर्यो। अब नेपालीमा पो 78,940 हो, कोरियनमा के हुन्छ यो चाहिँ 70,000 अनि फेरि 8,000 दुईचोटि भन्नु पर्यो कि, 7 मान 70,000 अनि 8 1000 अनि चाहिँ के 900 अनि 40। अब यो लास्टको इन चाहिँ लेख्न पर्दैन। जस्तो भन्न खोजेको यसलाई बनाउने बेलामा कसरी बनाउनु त, यहाँ गरिदिन्छु। जस्तो 7, त्यसको मुनि के छ? मान, अनि 8, अनि त्यसको मुनि के छ? छन्, 9, 9को मुनि के छ? बेग, अनि यो चाहिँ के त? सा, 4, 4को मुनि के छ? सिप, लास्टमा त यो पनि केही छैन, लेख्नै परेन हैन। अब यसैलाई चाहिँ कोरियनमा लेखिदिनु त हो। 7लाई कोरियनमा कति? छिल, मान, फाल, छन, खु, बेग, सा, सिप, यति मात्रै त हो। बुझ्नुभयो? 79 बनाएर भयो, सरी 78 बनाएर भएन कि, मानलाई छुट्टै छनलाई छुट्टै। अब मानौँ यसमा चाहिँ अझै एउटा सङ्ख्या छ भने पनि के गर्ने त? पहिला 27 लेख्ने। 27लाई कति? ई ई सिप, अनि यसलाई चाहिँ छिल भइहाल्यो होइन। ल, भन्न खोजेको पहिला 27 लेखेर मान लेख्ने। अब यसमा चाहिँ मानौँ 227 छ भने पनि फेरि के लेख्ने त? 200, के लेख्ने? ई बेग, ई बेग, ई सिप, के भयो त? छिल मान। 200, यो अगाडिकोलाई छुट्याउने के नम्बर लेख्दाखेरि चाहिँ 2 2 7 8 9 4 0, पछाडिबाट गन्दै आउने 1 2 3 4, 4 पछि तर्का तान्दैन, 4 पछि अगाडि जति पनि छ पहिला त्यसलाई नम्बरलाई लेख्ने, दुईटा दुईटा पार्टमा लेख्ने। पहिला यो के हो? 227, 227 मान, यसको भ्याल्यु कति हो त? मान, मान लेखिदिने, अनि पछाडिको के लेख्ने त? 8940, फाल छन खु बेग सासी, यसरी बनाउने के यसलाई चाहिँ। बुझ्नुभयो? ल च्याप्टरमा जाउँ। ल उल्टो उल्टोको पार्टिकल पनि भयो। अयो आयो भनेको त आउँछ नै होइन, तल गएर पनि पढिन्छ। अयो आयो भनेको थाहा छ? फेरि थाहा छ? थाहा छ? एउटा हुन्छ बनिदा सुम्निदा, यसको अर्थ के हुन्छ? छ, छु, छिन, छौँ अनि हुनुहुन्छ। सबभन्दा पहिले यो पढेको नि त हामीले होइन, मनिदा सुम्निदा भनेर। ब प्लस नआउँदा बलाई म पढ्ने, मनिदा, मनिदा सुम्निदा भनेको छ। छ छु छिन केमा? यो चाहिँ नोफिममालमा। नोफिममाल भनेको उच्च आदर, आदरार्थी भाषामा हामीले के लगाइन्छ त? बनिदा सुम्निदा लगाइन्छ। सिम्पल प्रेजेन्ट टेन्समा है यो चाहिँ केमा? सिम्पल प्रेजेन्ट टेन्स बनाउँदाखेरि छनुन फाबुल मक सुन्निदा, म चाहिँ भात खान्छु। कसलाई भन्दा? आफूभन्दा ठुलो मान्छेलाई भन्दा है, आफूभन्दा आदरार्थी व्यक्तिलाई भन्दा। बुझ्नुभयो? नोफिमाल के जसको अगाडि जोसँग चाहिँ हामी के त उच्च भाषा बोलिन्छ त्योसँग, उच्च व्यक्तिलाई भन्दाखेरि चाहिँ। अब यो छ त छ नै हो, मैले भात खाइसिन्छु भन्ने हो त होइन, मैले भात खान्छु नै हो, तर आदरार्थी व्यक्तिको अगाडि प्रयोग गर्दा सुम्निदा वाक्य चाहिँ बनाउनु पर्यो है। केमा? यो चाहिँ फर्मलमा है, इङ्ग्लिसमा भन्दा फर्मल भयो यो। बुझ्नुभयो? केमा प्रयोग गरिन्छ यो बनिदा सुम्दा? सभा हल, सेमिनारहरू होइन, टिभी रेडियो प्रोग्रामहरू, पत्र पत्रिकाहरू, त्यस्तो अवस्थामा पनि प्रयोग गरिन्छ यसलाई चाहिँ। बुझ्नुभयो? जस्तो मानौँ यहाँ चाहिँ हामी कति समग्रमा सबै छौँ। अब यहाँ चाहिँ हजुरलाई सम्बोधन गर्दा मैले कसरी गर्छु? हजुर तपाईँ भनेर हो कि नै? त्यसरी, किनकि यो चाहिँ के त औपचारिक अवस्था हो नि त। फेरि यही मान्छे अब अनिसा छ, अब बाहिर भेट्यो भने अब त तिमी भन्दा नि पाइयो क्या उसलाई चाहिँ, किनकि मभन्दा धेरै सानो छ नि त। बुझ्नुभयो? त्यस्तो अवस्था हुन्छ। त्यो चाहिँ के भयो त? अनौपचारिक। अब फेरि अर्को यसैको चाहिँ फेरि अर्को के हुन्छ? छनुन फाबुल के भयो त? म गयो। छनुन फाबुल म गयो। अब यो के भयो त फेरि? सामान्यमा, सामान्य है, सामान्य आदरार्थी व्यक्ति छ भने साथीभाइहरू, अब मम्मी बुवाहरू, त्यस्तो सामान्य कुनै पनि अवस्थामा प्रयोग गरिन्छ भने के त अयो आयो लगाएर के गरिन्छ त हामीले चाहिँ भनिन्छ। अब यो चाहिँ के हो त? एसामाल भन्छ यसलाई। के भन्छ? एसामाल। यो भनेको सामान्य आदरार्थी। छनुन फाबुल म गयो। बुझ्नुभयो? के आयो त यसमा चाहिँ? अयो आयो आयो। फेरि अयो आयोको यसमा चाहिँ दुईटा मात्रै छ।
के छ? दुईटा। के हेर्ने हामीले? भोवेल एन्डिङ र के त यो चाहिँ के छ? कन्सोनेन्ट एन्डिङ। यति मात्रै हेर्दा भयो, पुग्यो हैन। तर अयो आयोमा के हेर्नुपर्छ त? एन्डिङ चाहिँ फरक फरक हेर्नुपर्ने हुन्छ। जस्तो सूत्रहरू हेर्नु, अयो आयो ययो हेयो वयो, अनि अर्को लास्टमा के थियो? यो पहिला नि पढेको यो अयो आयो तलमाथि जता लेख्दा नि हुन्छ है, बुझ्नुभयो? अब यसको लागि के थियो? अयो आयो अयो अयो लगाउनुको लागि सबभन्दा पहिला अ एन्डिङ छ भने, अर्को के छ? उ एन्डिङ छ भने उ एन्डिङ एउटा चाहिँ अपवाद हुन्छ, उसलाई हटाएर अ र के अरे ओ र आ छ भने के लगाउनु त? आयो लगाउने, नत्र भने के लगाउनु त? अयो लगाउने। ऊ चाहिँ के हुन्छ त? अपवाद हुन्छ है। फेरि यहाँ पनि आ, यहाँ पनि उ, बुझ्नुभयो? उसलाई के गर्ने त? गोलो लगाएको भनेको के हो त? हटाउने, उसलाई हटाउने। जस्तो हेर्नु, सुधा छ, सुधा के हुने भयो त? उसलाई हटाएर प्लस के गर्नु पर्छ त? त्यहाँ कुनै भोवेल छ त? ओ र आएको छ? छैन। भनेपछि के गर्ने? प्लस अयो। के हुने भयो त? यो सयो, यसरी हुने भयो क्या। अब नोफ्ता छ एउटा, मान नोफ्ता छ। अब यसमा चाहिँ के हुने भयो त? फेरि ओ र आसँग कन्सोनेन्ट एन्डिङ नोफायो, पहिला पढेको नि यो हैन, रिपिट मात्रै गरेको है, पहिला पढिसकेको, बुझ्नुभयो? अब फेरि के छ यहाँ चाहिँ? आफुदा छ एउटा, यसैको बनाइदिएँ अर्को आफुदा, रोशनी ध्यान दिने है। अब यसमा चाहिँ उ एन्डिङ छ हैन, छ। अब आ फ उ हट्यो, प्लस के लगाउनु त हामीले? अयो कि आयो? आयो है। उ हटाएर यदि यहाँ ओ र आको मात्रा छ भने चाहिँ आयो लगाउने, ओ र आको मात्रा छैन भने हामीले के लगाउनु त? अयो लगाउने। यहाँ त आ छ नि त हैन, ओ र आ छ नि त, आ छ भने हामीले के गर्ने त? प्लस आयो। आफुदाको के हुने भयो त? आफायो। आफुदा दुख्नु, आफायो दुखेको छ, अथवा बिरामी हुनु, बिरामी छु, त्यस्तो अवस्थामा भयो कि, बुझ्नुभयो? ऊ चाहिँ के त? दुवैमा लाग्छ। अर्को फेरि के छ? के थियो? We ending थियो, ऊ एन्डिङ थियो, अनि कन्सोनेन्ट एन्डिङ थियो, बुझ्नुभयो? यसमा फेरि आ ओ, उसलाई हटाइदिउँ है, अहिले उसलाई हटाएँ मैले, आ ओ र के छ? आ ओ सँगै कन्सोनेन्ट एन्डिङ। कतिवटा? दुईवटा। अब यहाँ पनि कन्सोनेन्ट एन्डिङ, यहाँ पनि कन्सोनेन्ट एन्डिङ, दुईटैमा कन्सोनेन्ट छ नि त हैन। यो चाहिँ दुईटासँग, दुईटा भोवेलसँग, के त? ओ र आसँग मात्रै। यो चाहिँ कतिवटासँग? 19वटासँग। 21वटा टोटल मध्ये दुईटासँग मात्रै आयो लगाउने, दुईटासँग फाछिममा के त यो चाहिँ फाछिम आयो भने के त ओ र आसँग फाछिम आयो भने त्यो बाहेक अरूसँग फेरि के लगाउनु त? 19वटासँग अयो लगाउने। एक्जाम्पल हेर्नु, मक्तामा के लाग्ने भयो त? दा हट्यो, भिएसटी निकाल्यो, अनि के लाग्छ? के लाग्छ? लेख्नु त सबैले, बनाउनु त कपीमा, आन्ता बनाउनु त, बनाउनु त, यो दुई चारवटा कपीमा बनाउनु। मान्नादा, ल यति दुई चारवटा बनाउनु त, अनि बुझाउँछु मैले। कहाँ हुनुहुन्छ हजुर?
ए यहाँनिर यो सारेको छ।
सारेको सारी गर्ने नि, यो आयो कि नै? पहिले यो आउनु पनि पर्यो।
आउँछ सर, फेरि एकचोटि हेर्नु न, फेरि बिर्सिहालेँ।
आउँछ? बिर्सिने होइन क्या, त्यसरी नै भन्नु मैले भन्नु खोजेको यो नेपाली सर सार्नु अनि कोरियन लेख्नु, कोरियन आफै लेख्नु, खोइ लेख्नु त स्पेलिङ सहित आउनु पर्यो। पहिला यहाँ नेपाली लेख्नु, हतार त छैन,
हतार।
टाइम हेर्नु, हेर्नु पढ्ने तरिका हेर्नु। अब यहाँ पहिला नेपाली मात्रै सार्नु अनि यसलाई बुक बन्द गरेर कोरियन लेख्नु, त्यसरी के हुन्छ भने स्पेलिङ याद हुन्छ क्या। बनाउनु भयो? मक्ता हो त्यो, आन्ता ज छैन, ज पनि हो, ज पनि छ नि त यहाँ त।
यहाँ ज पनि लगाउनु न, ज पनि छ नि त, डबल फाचिम हो नि त, न पनि छ ज पनि छ। आज के बार हो? बिहिबार, शुक्रबार, भोलि सम्झाउने, पछि इक्जाम गर्ने शुक्रबार। 3 च्याप्टरसम्मको, 3 च्याप्टरसम्मको मिनिङ चाहिँ घोकेर आउने है। पहिला भिएसटी निकाल्नु न, भिएसटी खै? भिएसटी भनेको दा हटाउने के। सबभन्दा पहिला भिएसटी निकाल्नु। अनि प्लस के लगाउने त्यसमा? अयो किन? ओ र आको मात्रा, यहाँ चाहिँ ओ र आको छ नि त, ओ र आ छ भने त आयो लगाउने हो नि त, आयो प्लस गर्नु। इक्जाममा कति आएको थियो? ए दिनुभएको छैन? अब दिनु त हजुरले सुरुबाट पढाउनु पर्छ जस्तो छ। आयो भोलिदेखि उसँग पढ्नु है। आन्ता, आन्ताबाट के हो त यो चाहिँ जायो, is equal to के हुने भयो त यो चाहिँ आन्जायो, यसरी हुने भयो क्या। हजुरलाई फलफुलको नाम आउँछ? इलिसाम्सा आउँछ? आउँदैन? सुरुबाट पढ्नु हजुर त। इल इ साम सा ओ, यो आउँदैन? यो छिल आउँछ? आउँछ? हानादुल आउँछ? 1 2 3 के? टाइम हेर्न आउँछ, घडी हेर्न आउँछ? आउँदैन? भनेपछि उसँग गर्नुपर्छ, धेरै अगाडि हुन्छ। ऊ ए सुन्नु त, सँगै बस्नु है दुईजना भोलिदेखि चाहिँ।
को 7 बजे आउनुहुन्छ होला? 7 बजे आउनुहुन्छ।
7 बजे आउनुहुन्छ? 6 बजे आउनु भयो भने हजुर? 6 बजे अलि छिटै हुन्छ नि, ल 7 बजे आउनु केही भएन। यो इलिसाम्सा आउँछ? 10सम्म आउँछ? 11 12 आउँछ? 11 12, 11 12 लेख्दाखेरि के गर्ने त? सिप अनि इल, यही 10मा चाहिँ 1 प्लस गर्दै जाने, 10 प्लस 1 अनि 10 प्लस 2, 10 प्लस 3, यसरी जोड्दै जाने के। अनि सिप इल लेख्नु त, 100सम्म लेख्नु त, इलिसाम्सा लेख्नु त 100सम्म। ल यो त धेरै अगाडि गयो, म त पहिला पढ्नुभएको होला, इक्जाम दिनुभएको होला भनेर। ल कहाँ थियौँ हामी? के हुने भयो? मक्ताबाट के हुने भयो त? मक्ताबाट मक प्लस अयो होइन, ओरा छैन नि त, के हुने भयो त? यो चाहिँ मगयो, मगयो। अब यहाँ चाहिँ फेरि आन्तामा के हुने भयो त? फेरि आन्ताको यहीँ बनाइदिन्छु, के हुने भयो त? अब भिएसटीमा यो दा हटाउने मात्रै हो। अब के लगाउनु त हामीले? आयो होइन, के हुने भयो त? आन्जायो। उच्चारण गर्ने बेलामा के हुने भयो त? एउटा न तल, ज चाहिँ आसँग मिसिने भयो के, आ न, आन, ज र आ जा, आन जा अनि यो आन्जायो, त्यसरी उच्चारण हुनु भयो। अब खन्नदाको के हुन्छ? भिएसटी हटाइदिने अनि प्लस के गर्ने त? खन न, अब प्लस अयो गर्दा त अ अलरेडी छ भने त यो मात्रै लगाउने नि त होइन, खन्नयो। अब मान्यताको के हुने भयो त फेरि? मान ना अनि आयो लगाउँदा के हुने भयो त? मान्नायो। यसरी है, पहिला पढिसकेको रिपिट मात्रै गरेको यो। अर्को छ अभिमा हेर्नु, अभिमा के छ? इल्साङ के त यो चाहिँ खल्लेन थोङछाक के छ? थोङछाक थोङसा भनेको छ। यो चाहिँ के त? यो इल्साङ भनेको दैनिकी, दैनिकी के त यो चाहिँ खल्ली दैनिकीसँग सम्बन्धित के त थोङछाक थोङसा थोङसा भनेको छ। यो दैनिकीसँग सम्बन्धित थोङछाक के त क्रिया के छ यो चाहिँ एक्सन चाहिँ के त थोङसा भनेको भब, एक्सन भबहरू होइन। भनेको यसमा के के पर्छ? उठ्नु, सुत्नु, पढ्नु, लेख्नु, खानु होइन, त्यो सबै आयो क्या यसमा। अर्को छ यहाँ चाहिँ इल्साङ के त खल्लेन मेङ्सा भनेको छ। मेङ्सा, यो मेङ्सा भनेको के हो त? नाउन, मेङ्सा अथवा सामान, अब्जेक्टहरू भनेको यो चाहिँ नाउनहरू। अर्को छ यो मुन्हुवा छङ्गोमा के छ? हाङ्गुके भनेको छ कोरियाको चाहिँ छ्वासिक मुन्हुवा भनेको छ। यो चाहिँ के त सिटिङ कल्चर भनेको छ फ्लोर सिटिङ, छ्वासिक भनेको भूमिमा बस्ने संस्कार, होइन? अर्को हाक्सुङ मोक्फेमा के छ फेरि? हागो इन्नुन भनेको छ गरिरहेको भनेको यहाँको गो इत्तावाला ग्रामर हो। के त? गो इत्ता ग्रामर पढेको? पढेको? गोइस ग्रामर पढेको? गो इत्ता, गो इत्ता भन्ने ग्रामर के हो त? आइएनजी वाला के, आइएनजी वाला, ई रहेको, ई रहेको अथवा दै, कुनै पनि काम गर्दै भनेको। अब हागो इन्नुन भनेको गरिरहेको, जुन गर्ने, इरुल भनेको छ कुरा चाहिँ मार हाल्छु इत्ता, गर्ने कुराको के त कामको बारेमा चाहिँ के गर्न सकिन्छ त? कुराकानी गर्न सकिन्छ। अर्को मोसुल भनेको छ केलाई चाहिँ हानन्जी भनेको छ गर्ने कुरा चाहिँ मुतको, के चाहिँ गर्ने कुरा चाहिँ मुतको थेदा फाल्छु इत्ता सोध्न र जवाब दिन सकिन्छ। के के रहेछ हेरौँ। ल अभि छ एसाङ खल्यान थोङ्छ भनेको छ। इरादा काम गर्नु है। यदि यो र को प्लस लगतै ह आयो भने जुन फाच्छीमा ल छ त्यो माथि गएर के हुन्छ त? यो चाहिँ र हुन्छ है, बुझ्नुभयो? इरादा के हुन्छ उच्चारण? इरादा है, इलहादा नभएर इरादा। अनि यो चाहिँ के भयो? खोङ्बु आदा, इरादा काम गर्नु, खोङ्बु आदा पढ्नु, अध्ययन गर्नु, खोङ्बु आदा भनेको अध्ययन गर्नु। अर्को इक्ता पनि हुन्छ, इक्ता भनेको पढ्नु। फरक के छ? यो चाहिँ कुनै हामीले सब्जेक्ट जस्तो हामीले कोरियन भाषा के गरिरहेछौँ त? पढ्ने होइन, अध्ययनमा अध्ययन गर्ने हो क्या, त्यसलाई बुझ्ने हो। भने इक्ता भनेको सर कुनै पत्रिकाहरू म्यागजिनहरू पढ्नु होइन, त्यसरी बुझ्नु। अर्को उन्दोङ आदा एक्सर्साइज गर्नु मात्रै नभएर कुनै खेल खेल्नु पनि भयो है। उन्दोङ भनेको खेल पनि हुन्छ नि त, खेल खेल्नु। अर्को छ छनुवा आदा, यो भनेको यो चाहिँ फोनमा कुराकानी गर्नु होइन, फोन गर्नु भन्ने अर्थ लाग्छ। छनुवा आदा, थुवा आदा। अर्को छ यो चाहिँ योरी आदा, योरी आदा भनेको खाना बनाउने। के के हुन्छ यसमा चाहिँ? योरी आदा हुन्छ। अर्को के हुन्छ? उम्सिगुल मान्दुल्दा लेखेको होइन पहिला, उम्सिगुल मान्दुल्दा भयो। अर्को के हुन्छ? छोरी आदा पनि हुन्छ, छोरी आदा। अर्को के हुन्छ? फाबुल के हुन्छ? छित्ता होइन, फाबुल छित्ता, भात पकाउनु होइन, सबै भयो। अर्को सपिङ आदा, यो भनेको सपिङ गर्नु होइन, ब्यागहरू जुत्ताहरू छ सपिङ गरिरहेको छ। अर्को एउटा छाङ्गुल फोदा पनि हुन्छ नि यस्तै पिक्चरमा होइन, त्यसमा फेरि तरकारी माछा मासु त्यस्तो, त्यो एउटा घराइसी सामान किन्नु भने यो चाहिँ के हो त फेरि सपिङको सामान किन्नु। सुइदा भनेको आराम गर्नु, सुइदा आराम गर्छु भन्नेमा के हुन्छ त फेरि सुइदाको सुई अयो हुन्छ है, अ चाहिँ लेख्नै पर्छ है फेरि, सुई अयो आराम गर्छु भन्दा। अर्को छादा, छादा भनेको सुत्नु। अर्को चाहिँ खादा छ, यो खोङ्गन, यो एरो दिएको छ नि, खोङ्गन भनेको पार्क भयो है, खोङ्गन भनेको के भयो त? पार्क। अब यो चाहिँ खोङ्गनतिर के गर्दैछ त? खादा जाँदैछ। अब यो चाहिँ फेरि एरो यता दिएको छ भनेपछि खोङ्गनतिरबाट देखाएको छ कि खोङ्गनमा के गरेको छ त? यो चाहिँ आउँदैछ है, यो यसको साइडबाट जाँदैछ देखाएको छ। यो चाहिँ फेरि पार्ककोतिरबाट ऊ चाहिँ आउँदैछ भन्ने कुरा जनाएको छ। ओदा भनेको आउनु है। अर्को हेर्नु, खादा ओदानुन के छ यो चाहिँ छाङ्सो प्लस ए वा हामके सायो हेयो भनेको छ। जस्तो यो खादा ओदा भनेको के हुन्छ त? कुनै पनि अगाडि चाहिँ खादा ओदा भन्दा अगाडि चाहिँ एउटा ठाउँ ए अनि बल्ल खादा ओदा चाहिँ के गरिन्छ त हामीले चाहिँ लगाइन्छ भनेको है, बुझ्नुभयो? जस्तो होइसा पहिला यो ठाउँ आयो ए अनि बल्ल के आयो त? खादा आयो। होइसाए खायो कम्पनीमा जान्छु, खिसुक साए खायो वायो के भन्छ होस्टेलमा आउँछु, त्यसरी बुझ्नुभयो? खादा ओदा भनेको ठाउँ प्लस ए योसँग चाहिँ सँगै प्रयोग गरिन्छ भनेको हुन्छ। अर्को हेर्नु के छ, के छ यो चाहिँ खल्याइनुन गत किरी भनेको छ। किरी भनेको बिच अथवा हरू लेख्नु त, किरी भनेको किरी लेखेको, किरी लेख्नु आउनु, बिच अथवा हरू भन्ने किरी। के छ यो चाहिँ खन्गे इन्नुन भनेको सम्बन्धित हुने चाहिँ यसो कुराहरू चाहिँ के त यनगेल हाँसे भनेको छ, कुराहरूलाई के गर्ने त जोड्ने। एक नम्बरको के भयो त यो ह्युगेसिल, ह्युगेसिल भनेको के हो त? आराम गर्ने कोठा। अब आराम गर्ने कोठा भनेपछि के भयो त? आराम गर्नुलाई के भयो?
किरी भनेको हरू अथवा मध्यमा, मध्यमा बिचमा भन्ने हुन्छ। हरू मध्यमा बिचमा। के हो यो? सुविधा होइन त। यो ह्युगेसिल भनेको चाहिँ यो भनेको आराम गर्ने कोठा है। अब यसले कुदिरहेछ, के हो त यो चाहिँ? उन्दोङ आधा। अब यो छादा कता गयो? यहाँ छ। अर्को खोङ्बु आधा, यहाँ खोङ्बु आधा। अब यो चाहिँ के भयो त? यो रियादा है। यो त सजिलै छ। अयो आयो आउँछ होइन। यहाँ चाहिँ तिनवटा मात्रै दिएको हुन्छ। हामीले चाहिँ कतिवटा पढेको खासमा? छवटा पढेको। जस्तो के छ? आयो। ओ र आ छ भने के लगाउनु त? आयो लगाउने। ओ र आ बाहेक अरू छ भने के लगाउनु त? फेरि अयो लगाउने है। अर्को हादा छ भने हादालाई सिधै हादालाई नै हटाएर के गर्ने त हामीले? हेयो बनाउने। बुझ्नुभयो? आउँछ नि यो त होइन? कसलाई आउँदैन? उहाँलाई त उहाँसँग उ गर्छु नि त मैले। जस्तो हेर्नु, जस्तो के छ? अब यो सुइदा छ भने के लगाउनु पर्यो त? सुई अयो। यसरी दा हटाएर भन्न खोजेको। ओ र आ अघि भर्खर पढाएँ नि, ओ र आ छ भने के लगाउनु त हामीले? आयो लगाउने। ओ र आ बाहेक अरू कुनै पनि छ भने के लगाउनु त? अयो। खोङ्बु हादाको के हुने भयो त फेरि? खोङ्बु हादालाई हटाएर हेयो बनाइदिने होइन, खोङ्बु हेयो आउँछ नि। यी छ भने फेरि के गर्ने? मासिदाको के हुन्छ? मासिदामा के हुन्छ त? मा सेयो होइन, मासेयो। ययो पनि थियो नि त यसमा, के थियो एउटा? के छैन? ययो छैन। अर्को के छैन? वयो छैन। अर्को के छैन? यो छैन। अब ययो भनेको य एन्डिङ अथवा के त यीलाई हटाउने भनेको थियो। अब यो बलाई हटाउने अथवा उलाई हटाउने। अनि यो भनेको के हो फेरि? यो एच वाला, यो ए एन्डिङ, यो छैन नि त यसमा होइन। ययो भनेको जस्तो यो मासिदा भयो, मासेयो, यीलाई हटाएर ययो बनायो। अर्को खेदा अथवा खेदा भनेको अन गर्नु, स्विचहरू अन गर्नु। खेदा के हुने भयो त? य छ भने खेयो होइन, यो मात्रै लगाउने। के लगाउनु त? खेयोमा प्लस ययो नै गर्ने, is equal to के हुन्छ त यो? खेयो। यसरी बुझ्नुभयो? अब ब फेरि सबैमा हट्ने भन्ने हुँदैन होइन, तर विशेष गरेर विशेषणहरूमा के हुन्छ त? ब चाहिँ हट्छ। जस्तो मेप्ता, थप्ता, चुप्ता होइन, त्यस्तो अवस्थामा के हुन्छ त? हट्छ। जस्तो मेप्ताबाट के हुने भयो त? मेप्ताबाट मे भयो, के हुने भयो त? मे भयो है, मे भयो। बुझ्नुभयो? फेरि अब जस्तो इप्ता छ, इप्ताको फेरि के हुन्छ त? ब चाहिँ क्रियाहरूमा प्रायः चाहिँ ब चाहिँ के हुन्छ त? हट्दैन। इप्ताको के हुन्छ त? फेरि इ भयो नै हुन्छ। फेरि के हुन्छ? इ भयो, कपडा लगाउनुको कपडा लगाउँछु यसरी। बुझ्नुभयो? अब यो ऊ भनेको के त? जस्तो फेउदा, फेउदा, फेउदाको के हुने भयो त? ऊ हटाएर के गर्नु पर्यो त? व लगाउनु पर्यो, फे भयो, यसरी के फे भयो। यो चाहिँ विशेषणहरूको हट्छ भने क्रियाहरूको चाहिँ हट्दैन। पछि गएर फुलखेसीमा पढिन्छ, कुनै कुनै शब्दको चाहिँ हट्छ, कुनैको चाहिँ हट्दैन। भन्न खोजेको सबैको हटाउनै पर्छ भन्ने चाहिँ हुँदैन है। फुलखेसीको जुन हुन्छ अपवाद शब्दहरू त्यसमा चाहिँ हटेर जान्छ। लेख्नुभयो? अर्को ए एन्डिङ भनेको जस्तो मेदा थियो, मेदा लेखेको नि एउटा होइन, मेदाको के हुन्छ त? यो एच वाला छ भने कुनै पनि केही पनि लगाउनु परेन, सिधै यो मात्रै लगाइदिने हो। मे अनि यो अयो आयो, यताउता केही पनि चाहिएन है। बुझ्नुभयो? सिधै के भयो त? मेदाको मे हो है। अर्को हेर्नु, खाल्लो सिनुन भनेको छ। खाल्लो जी चाहिँ के त? यो चाहिँ छायो भनेको चाहिँ खाल्लो जी चाहिँ के गर्नुहुन्छ त? छादा भनेको सुत्नुहुन्छ। फोङ सिनुन यो भनेको छ। फोङजी चाहिँ के गर्नुहुन्छ त? काम गर्नुहुन्छ। अनि के छ? युसुफु सिनुन फोङबु हे भनेको छ। युसुफले के गर्छ त? अध्ययन गर्छ भनेको है। बुझ्नुभयो? अयो आयो भनेको के त? सामान्य आदरार्थी भाषामा चाहिँ के गरिन्छ हामीले? प्रयोग गरिन्छ। अगाडि कुनै पनि के छ साथीभाइ, अब दिदी के छ दाइ दिदीहरू, त्यस्तो अवस्थामा चाहिँ सामान्य आदरार्थी वाक्यहरू बनाउँदा प्रयोग गरिन्छ इन्फर्मलमा है। अब यसको ठाडो भाषा के हुन्छ त फेरि? यसैको यो हटाइदियो भने फेरि के हुन्छ त? अ आ फेरि सेम नियममा के हुन्छ त? ठाडो भाषा हुन्छ। जस्तो अरूलाई जस्तो काम अराउँदा पनि यसको चाहिँ प्रयोग गरिन्छ। जस्तो सेयो उस्यो थियो नि त एउटा होइन, फाबुल मक्ताबाट के त? मगु सेयो, भात खानुहोस् को सट्टामा के त? फाबुल के भयो? मग, भात खा, अथवा भात खाऊ होइन, त्यसरी भन्नु पनि मिल्छ ठाडो भाषामा। फेरि यही प्याटर्नमा मात्र के गर्ने हो त? योलाई हटाइदिने होइन। मगुसियो, के छ मगुसिप्सियो होइन, कुसिप्सियो, त्यस्तो अवस्थामा लगाउनु पर्यो भने त्यसको चाहिँ फानमालमा बनाउनु पर्यो भने मग भन्ने पनि हुन्छ। होइसाए खा, यो भनेको कम्पनी जा भनेर अरूलाई भनेको होइन, जा अथवा जाऊ, त्यस्तै भयो के। ल सजिलै छ यो त। ल यसको बनाउने अब छादाबाट के भयो त? छायो। अब यो चाहिँ के छ, छादाबाट यो मध्येमा लगाउनु पर्दा गोलो लगाउने के, छायो। अब खादामा के लाग्छ तिनवटा मध्ये? खायो, सजिलै छ। ओदामा आयो लाग्छ। आयो कसरी लाग्छ भने ओ प्लस आ गर्दा वा हुन्छ नि त मिक्स भवेलमा त होइन, वायो बनाइन्छ। यसलाई के बनाइन्छ त? वायो। अब खादाको फेरि खा छ भने आ त अलरेडी छ भने फेरि आ लगाउनु पर्यो त? परेन। अब फाछिम छ भने त आ लगाउनु पर्यो, फाछिम छैन भने एउटै आ के हुने भयो त? यो चाहिँ खायो, यसरी हुने भयो क्या, बुझ्नुभयो? अब यसमा सुइदामा अयो लगाइन्छ होइन। अब यसमा त अयो थप्नै पर्यो, फेरि के हुने भयो त? सुई अयो, यसरी। यसमा आयो। अब यसमा पनि के हुने भयो त? छायो। यसमा छनुवा हादाको हेयो, हादाले के गर्ने? हटाइदिने, अनि के गर्ने त? हेयो लगाउने। जस्तो के हुने भयो त? यो चाहिँ छन्वा अनि हेयो, यसरी छन्वा हेयो। ल यसमा हादा हटाइदिने, हेयो लगाउने, के हुने भयो त? खोङ्गु हेयो, यसरी आयो। यही हो ल, बनाउनु पर्दैन, यो सजिलै छ। छिको म यो भनेको छ, अहिले के गर्दै हुनुहुन्छ भनेको छ। फेरि यही अयो आयोले चाहिँ के गर्न मिल्छ त? प्रश्न गर्न पनि मिल्छ। बनिदा सुम्निदामा चाहिँ प्रश्न गर्न मिल्दैन, सुम्निका लगाउनु पर्छ त्यसमा चाहिँ होइन, पढेको नि, सुम्निका लगाउनु पर्छ। तर यसमा चाहिँ फेरि के त अयो आयोमा यसैलाई प्रश्न गर्न पनि मिल्छ। अदिए खायो होइन, कहाँ जाने हो, त्यसरी सोध्न पनि पायो के। के गर्छ यसले, के गर्दैछ यसले? कुद्दैछ नि त यो त, उन्दोङ हेयो होइन। त्यस्तै यिनीहरूको बनाउने के छ? छायो, सुयो, के छ? उम्सिगुल मान्द्र योरी हेयो अथवा के त छन्वा हेयो। ल थेवा इलमा आउनु कन्भर्सेसन सजिलो च्याप्टर छ यो। के छ? दुईटाको पिक्चर छ यहाँ, अझै ठुलो बनाइदिउँ। ल दुईजनाको कन्भर्सेसन छ, एउटाले यो केही तरकारीहरू काटिरहेछ भने एउटाले के गरिरहेछ त? एक्सर्साइज गरिरहेछ। के छ यो चाहिँ? जिन्सु छ, अर्को के छ? फोङ छ। थारा सिनुन, अलिक क्लियर भएन के यो, बल्ल भयो। के छ? थारा सिनुन भनेको छ, थारा सिनुन म हेयो, थाराजीले के गर्दै हुनुहुन्छ भनेको है, थाराजी के गर्दै हुनुहुन्छ। फोङले के भन्छ? थारा सिनुन के त योरी हेयो भनेको छ। थाराजीले के गर्दैछ त? खाना बनाउँदैछ। भनेपछि थारा को रहेछ त? यो चाहिँ थारा भनेको यो रहेछ होइन, थारा, बुझ्नुभयो? अब यसमा चाहिँ सबभन्दा पहिला कुरा के बुझ्नु भने यसमा चाहिँ दुईजना व्यक्ति कुराकानी गर्ने व्यक्ति छुट्टै छन्, कसको बारेमा कुरा गरिरहेछ त्यो दुईटा व्यक्ति के छन् त? छुट्टै छन्, एकअर्कालाई संवादमा गरेको होइन के। अब यहाँ चाहिँ जिन्सु छ नि, जिन्सुले के छ यो चाहिँ थाराले के गर्दै हुनुहुन्छ भनेर कसलाई सोधेको छ? फोङलाई सोधेको छ। फेरि जिन्सुले के भन्छ? निछानान सिदो योरी हेयो, निछानानजीले पनि, दो भनेको पनि, निछानानजीले पनि योरी हेयो खाना बनाउँदै हुनुहुन्छ भनेको छ। फोङले के भन्छ? आनी हो, निछानान सिनुन उन्दोङ हेयो। यो चाहिँ के गरिरहेको को रहेछ त? निछानान के गरिरहेछ? एक्सर्साइज गरिरहेछ होइन। त्यसरी कहाँ गयो मोबाइल मेरो?
The Bluetooth device is ready to pair.
कति च्याप्टर? 4 होइन? 4 को कति हो यो? 43।
다라 씨는 뭐 해요?
다라 씨는 요리해.
बस कनेक्ट नभएर।
कनेक्ट हुने टाइम लगाउँछ किन किन धेरैवटा भएर।
The Bluetooth device is ready to pair. The Bluetooth device is connected successfully.
उच्चारण गर्ने, यो एउटा टाइपिङ गरिरहेको छु, उच्चारण गर्ने है।
다라 씨는 뭐 해요?
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
니차난 씨도 요리해요.
아니요. 니차난 씨는 운동해요.
아니요.
다라 씨는
아니요.
아니요. 니차난 씨는 운동해요.
운동해요 होइन। त्यसरी चाहिँ के छ, संवादमा चाहिँ दुईजनाको कन्भर्सेसन भइरहेछ। यो दुईजनाको बारेमा के गरिरहेछ त, कुराकानी गरिरहेछ है। थाराजीले के गर्दै हुनुहुन्छ भनेको छ। थाराजीले के गर्छ त, खाना बनाउँदैछ। फेरि निछानाले पनि खाना बनाउँदैछ त भन्दाखेरि आनियो, निछानाले के गर्दैछ त, एक्सर्साइज गर्दैछ होइन। यतापट्टिको पिक्चर भयो। ल अर्को हेर्नु अब, थेदा फे फयो भनेको छ, जवाब दिइ हेर्नुहोस्। थारा सिन्नु भयो, थाराले के गर्दै थियो, योरी हो होइन। अरू के छ, निछानान सिनुन उन्दोक हो, निछानाले उन्दोक गर्दैछ त, ने निछानान सिनुन के त उन्दोङ हो होइन। त्यसरी अब म भनेको छ, उतापट्टि हेर्नु है। म भनेको छ, म नुन मोरुनुन भनेको छ, मोरुदा भनेको थाहा नहुनु, शब्द लेख्नु त मोरुदा, मोरुदा भनेको के हो त, थाहा नहुनु। मोरुनुन भनेको थाहा नभएको। के छ, सासिल इना सामुल भनेको छ। सासिल भनेको के हो त, यो चाहिँ वास्तविकता है, वास्तविकता अथवा के त सामुल भनेको के त वस्तु चाहिँ। मुरुल्ते सोध्ने बेलामा कुनै अवस्था अथवा कुनै वस्तुको बारेमा थाहा नभएको बेलामा सायुहान्दा प्रयोग चाहिँ गरिन्छ। म के हो त, कुनै वस्तु यो के हो होइन, होइन अथवा अवस्था वास्तविकता। अहिले चाहिँ के त यो चाहिँ प्रकाशले के गर्दैछ त, कहाँ छ त्यो, कहाँ गयो होइन, प्रकाशले के गर्दैछ त, त्यस्तो थाहा नभएको अवस्था अथवा थाहा नभएको वस्तुको बारेमा के गरिन्छ त हामीले चाहिँ सोध्ने बेलामा प्रयोग गरिन्छ। मोरुदा भनेको के हो त, थाहा नहुनु। अनि यो चाहिँ रु अपवाद हुन्छ है। फेरि अयो आयो लगाउने बेलामा फेरि रु चाहिँ के हुन्छ त, अपवाद हुन्छ, रुलाई हटाइन्छ। फेरि रुलाई हटाएर के लगाउने त, थाहा छ, यो थाहा छ, लेख्नु त रु अपवाद, जहाँ आयो त्यहीँ पढिन्छ। ल यसलाई पढौँ, रु अपवाद सबैमा हुन्छ है, रु अपवाद सबैमा। रु आयो भने रु आएर अयो आयो लगाउनु पऱ्यो नि। अपवाद भनेको नियम नमान्नु के होइन, नियम विपरीत। अपवाद भनेको सबैले नियम मान्छन्, रुले चाहिँ नियम मान्दैन। जस्तो हाम्रो क्लासमा नि के त, खासमा त नियमअनुसार के हो, हप्ताको 6 दिन क्लास आउनुपर्ने हो टाइममा होइन, कहिले आइरहेछ कहिले आएको छैन, त्यस्तो हो। त्यो के भयो त, नियम विपरीत अपवाद भयो क्या, त्यो चाहिँ नटेडेको क्या। क्लासमा के हो, मोबाइल खेलाउनु मिल्दैन, अनि म यता हेर्ने बित्तिकै फेरि टिक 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 गरिरहेछ, त्यो के हो त, अपवाद हो। बुझ्नुभयो? अब बुझ्नुभयो, नियम नमान्नु होइन। ल यसमा हेर्नु, अब मोरुदामा दा हटायो अनि के हुन्छ त, यो चाहिँ रु, अनि प्लस यदि अयो आयो आउँदै फेरि अयो आयो केही लगाउनु पर्यो भने के हुन्छ त, रुलाई पनि हटाइन्छ। अनि रुलाई हटाएर के लगाइन्छ त, ल लायो अथवा के हुन्छ, ल लयो, यसरी के बुझ्नुभयो? ल लायो अनि के छ, ल लयो। सजिलो गरेर बुझाउँछु मैले, आफ्नो है। यसलाई अलि ठुलो बनाउँ, खाली ठाउँ निकालौँ न पहिला। ल यहाँ हेर्नु के थियो, रु अपवाद। यदि रु भन्दा अगाडि है, रु भन्दा अगाडि चाहिँ के त, रु भन्दा अगाडि ओ र आ छ भने, आ छ भने के लगाइन्छ त, ल लायो। त्यो अयो आयो जस्तै नियम भयो, ल लायो लगाइन्छ। र यदि ओ र आ छैन भने, अगाडि ओ आ छैन भने, ओ र आ बाहेक अरू भोवेल छ भने, छैन भने के लगाइन्छ त, ल लयो लगाइन्छ। बुझ्नुभयो? ल लयो लगाइन्छ। ग्रामर बुक निकाल्नु त त्यहाँ छ।
फुलखेचिक भनेर छ। 156 है, 156 मा छ यो बुक त छैन होला ग्रामर बुक त। जस्तो केही शब्दहरू छ हेर्नु, सबैले बनाउनु त। खोरुदा, अयो आयो लगाउने अगाडि सबैले बनाउनु। फेरि यो अयो आयो आउँदा मात्रै चेन्ज हुन्छ, फेरि रु देख्ने बित्तिकै हटाइदिने होइन। जस्तो अघि भर्खर योभन्दा अगाडि क्लासमा यो युक वल, अब यति बेला के गर्ने हो त? यो गलाई त हटाउने हो नि त, हो कि नै? युवल बनाऊ, जुन लेख्दाखेरि त युवल बनाएर अनि हामीले के लेख्ने हो त? जुन लेख्ने हो। अब यो कुरा सिकाइदिएको दुई दिन अगाडि, अहिले चाहिँ जहाँ गएदेखि हटाइदिइहाल्छ। अब युग चाहिँ फेरि युगमानमा त यो हटाउने होइन नि त, के छ युगमान। अब यसरी युगमान आयो भने त यो गलाई त हटाउने होइन नि त, बुझ्नुभयो? मात्र महिनामा भन्न खोजेको यो पनि के त अयो आयो आउने बेला मात्रै हटाउने हो। फेरि रु देख्यो कि त्यसलाई हटाइदिइहाल्ने होइन, अयो आयो जोड्ने बेला मात्रै हटाउने। मोरुदा, फुरुदा, पारुदा, छारुदा, कहाँ लेखिदिउँ? यतापट्टि लेखिदिउँ, ल यतापट्टि लेखिदिउँ। खारुदा, सार्नु है, सार्नु भन्दा नि बनाउनु है सँगसँगै। मारुदा, सदुरुदा, इरुदा, ओरुदा, टन्नै रहेछ त, अनि होरुदा, होरुदा। ल नेपाली पनि लेखिदिउँ। खोरुदा भनेको छान्नु अथवा रोज्नु, छान्नु रोज्नु भन्ने हुन्छ। थारुदा भनेको फरक हुनु, मरुदा थाहा नहुनु, थाहा नहुनु, नजान्नु। फुरुदा भनेको के त बोलाउनु, डाक्नु, बोलाउनु अथवा डाक्नु। पारुदा छिट्टो हुनु, छारुदा काट्नु, काट्नु टुक्रा पार्नु। खारुदा भनेको विभाजन गर्नु, भाग लगाउनु, विभाजन गर्नु, भाग लगाउनु। मारुदा सुक्नु, ड्राई हुनु, सुक्नु। नारुदा ओसार्नु, ओसार पसार गर्नु, ओसार्नु। सदुरुदा हतार गर्नु, हतार गर्नु। इरुदा, ओरुदा, होरुदा। होरुदा भनेको बग्नु, इरुदा कुरा काट्नु, कुरा लगाउनु अथवा कुरा काट्नु। ओरुदा भनेको यो चाहिँ काट्नु, कैँचीले काट्नु। अर्को बग्नु, बग्नु पसिनाहरू बग्नु, त्यस्तोमा है, पानीहरू बग्नु, पसिनाहरू बग्नु।
हजुरको मिलेछ कि नै? खै त यता नम्बर पनि लेख्नु न, नम्बर पनि लेख्नु न अगाडि 16 17 त्यसरी 1 2 3 भनेर त्यसरी। भ्याइयो? खै त बनाएको? किन किन अ किन अ लाग्छ कि आ लाग्छ?
आ।
ओ र आ को मात्रा अगाडि छ कि नै? खै त अरू यसो पनि बनाउनु भन्यो। हजुरको बन्यो? हजुर बुझ्नुभयो? मिल्यो, मिल्यो भन्दा नि यहाँ ओ र आ को मात्रा छ भने त यहाँ आ को मात्र लगाउने क्या, यहाँ चाहिँ हुरुदा ध्यान दिनु, हेर्नु है। जस्तो यो खो भयो नि होइन, खो भयो, अब यो दा हट्छ अनि रुलाई पनि के गर्ने त हटाउने हो नि त, बच्यो के खो। अब हामीले यो नियमअनुसार चाहिँ के गर्ने भने यो रुलाई हटाएर यहाँ चाहिँ ल लगाउने होइन, ल लगाइयो। अनि अब यहाँ चाहिँ ओ र आको मात्रा छ कि नै? छ भनेपछि के लगाउनु त यो तलवाला लगाउने के लगाउनु त खोल्लायो, छान्छु भन्ने हुन्छ, खुरुदाबाट खुल्लायो, बुझ्नुभयो? अब फेरि यहाँ चाहिँ थारुदाबाट के हुने भयो त थाल कुन लाग्छ? आ छ भनेपछि यो लवाला होइन, थाल लायो यसरी। मरुदाबाट थाहा छैन, थाहा नहुनु, अब थाहा छैन, मलाई थाहा छैन भन्नु पर्यो। थाहा छैन भन्दा मोल्लायो, मोल्लायो, थाहा छैन, मोरुदा थाहा नहुनु, मोल्लायो थाहा छैन। त्यस्तो अवस्थामा फुरुदाबाट के हुने भयो त फुल। माथिको कि तलको? माथिको किन? मुनिको लगाउने भयो नि त होइन, के हुने भयो त फुल ल यो यसरी के। पारुदाको के हुने भयो? पाल, पाल लायो, किनकि आएको मात्रा छ नि त होइन, पाल लायो। अब छारुदाको छाल, छाल लायो होइन, किनकि आएको मात्रा छ, ओ र आएको मात्रा छ भने। खारुदाबाट के हुने भयो त फेरि के हुने भयो? खाल लायो। अब विभाजन गर्नु, बाँड्नु भन्ने हुन्छ, बाँडे के अरे बाँड्छु भन्ने भयो। मारुदा सुक्नु, मारुदाबाट माल लायो। अर्को के छ अब? नाल लायो होइन, ओसार्नु, नारुदा नाल लायो। सदुरुदाको के भयो त? हतार गर्नु, सदुल्लयो, हतार गर्छ गर्छु। अब यो चाहिँ इरुदाबाट के भयो त? पुरा लगाउनु इल्लायो। ओरुदाबाट के भयो त? काट्नुलाई के भयो? ओल्लायो। हुरुदाबाट के भयो त? हुल लयो। यसरी चाहिँ के गर्ने त यसलाई चाहिँ बनाउने है, बुझ्नुभयो? बुझ्नुभयो कि नै? फोटो खिच्नु, फोटो खिच्ने साथमा यहाँ अर्को अगाडि पढ्ने।
भयो। ल अगाडि बढौँ। अब रु अपवाद के पढ्यौँ हामीले? उसले भन्नु, रोशनीले ल्याइदिन्छ। ल के छ? रु अपवाद कहाँबाट आएको थियो यहाँ? के छ? मोनुन मोरुनुन भनेको छ के चाहिँ कुरा थाहा नभएको सासी दिना के त अवस्था अथवा वास्तविकता अथवा सामुल भनेको छ वस्तुको चाहिँ मुरुल्ते प्रयोग गर्ने बेलामा सायोङ हान्दा भनेको छ हैन, प्रयोग गरिन्छ भनेको छ। म कहाँबाट आएको? म फेरि कहाँबाट आयो? मुवतबाट। के आयो त? मुवतबाट चाहिँ स हटेर गयो, अनि स हटेपछि के भयो त? मो अनि प्लस अ गर्दाखेरि उ र अ के भयो त? व भयो हैन, उ र अ मिसिँदा व हुन्छ। भनेपछि के भयो त? यो चाहिँ म भयो है। म उच्चारण गर्दा के हुन्छ? म र व एकैचोटि म है। अर्को हेर्नु, छेसुथेन फेनु भारेम हाये थेवा हे पोसे भनेको छ। अब दिएको यो अभिव्यक्तिहरू प्रयोग गरेर के गर्ने त हामीले चाहिँ संवाद चाहिँ बनाइहेर्ने, यसो वाक्य बनाउने। खोङ्बु आधा भनेको छ इरादा भनेको छ। एउटाले यो पढ्दैछ, खोङ्बु आधा अध्ययन गर्दैछ, अर्को इरादा भनेको यसले के त काम गर्दैछ। युजिन सिनुन म हेयो, युजिनजीले के गर्दै हुनुहुन्छ? युजिन सिनुन खोङ्बु हेयो, के गर्दैछ? अध्ययन गर्दैछ। माधु सिनुन म हेयो, माधुजीले के गर्दै हुनुहुन्छ त? माधु सिनुन इरहेयो हैन, इरादाबाट इरहेयो। अर्को यहाँ चाहिँ के छ? योरी आधा अनि सुइदा। अब सेम लाइन कुनै पनि नाम चेन्ज गर्ने, युजिन सिनुन म हेयो, युजुन सिनुन के भयो त? यहाँ चाहिँ के आउने भयो त? योरी हेयो हैन, योरी हेयो। अनि माधु सिनुन म हेयो, माधुजीले के गर्दै हुनुहुन्छ अहिले चाहिँ? सुई अयो हैन, आराम गर्दै हुन्छ, सुइदाबाट सुई अयो त्यसरी। ल प्रोनाउन्सिएसन हेर्नु, यो त पढेको होइन, पहिला पनि धेरैचोटि पढिसकेको छौँ। यो चाहिँ के हो? यो उही हुन्छ। अगाडि आउँदा उही हुन्छ अथवा जिरोसँग आउँदा उही हुन्छ। फेरि यो कुनै पनि कन्सोनेन्टसँग आउँदाखेरि चाहिँ जस्तो यो चाहिँ हि नभएर हि हुन्छ, हिमा, बुझ्नुभयो? अगाडि आउँदा पनि यदि यहाँ चाहिँ के छ त कन्सोनेन्ट छ भने यो उलाई उच्चारण नगरेर हुई नभएर के गरिन्छ यसलाई? हिमाङ। के हुन्छ यो चाहिँ? हिमाङ। यसको हि छुट्छ फेरि छिटो। के हुन्छ त उच्चारण? हिमाङ। हिन्से हिय सुगी।
जुनै पनि
कुनै पनि कन्सोनेन्ट आयो भने त्यसरी बुझ्नु न, कन्सोनेन्ट चाहिँ सँग आउँदाखेरि चाहिँ अथवा फाछिममा नै बुझाएको नि त मैले, फाछिम छ भने पनि के हुन्छ त? यी नै हुन्छ। जस्तो हेर्नु, हिजो क्लासमा नि गरेको यो त। अब फेन विजम नभएर फेनिजम है, यसरी पनि पढेको नि त, फेनिजम। उच्चारण हेरौँ यसको।
के उच्चारण हुन्छ सर?
हिमाङ अहिले उच्चारण गर्छु मैले।
ई हुन्छ।
ई हुन्छ के, ह र हि नभएर हि। को ह्याप्पी बर्थडे भन्ने फेरि होइन मेरो, होइन, कसको ह्याप्पी बर्थडे भनिरहेछ। मेरो बर्थडे हुँदा नि ह्याप्पी हुँदैन। ल ध्यान दिनु, सबभन्दा पहिला त यो के हो त? वी जा। के हुन्छ? वी जा, अथवा अझै छोटकरीमा लेख्दाखेरि वी जा है, यसरी उच्चारण गर्न सकिन्छ हो, सकिन्छ। तर यदि कुनै पनि कन्सोनेन्टसँग आएको छ भने अब यसलाई चाहिँ के त, अब यसलाई हि माङ नभएर के भनिन्छ त? हि माङ। उसलाई बिर्सिने के, उसलाई चाहिँ नगर्ने के त? हि माङ। बुझ्नुभयो? उच्चारण के गर्ने? हि माङ। भन्न खोजेको कुनै कन्सोनेन्ट छ भने हि माङ, बुझ्नुभयो? त्यसरी जस्तो यहाँ हेर्नु, ध्यान दिएर सुन्नु है, कति हो यो? 44।
1. 의자.
उच्चारण
उइजा।
의미.
उइमी।
의지.
उइजी।
जी भनेको छ, तर उच्चारण गर्दा यहाँ छी भनेको छ है। हेर्नु, विजा भनेको कुर्सी भयो, विमी भनेको अर्थ, विमी भनेको के हुन्छ त? अर्थ। थाहा नभएको बुकमा लेख्नु होला। अर्को विजी भनेको के हुन्छ त? यो चाहिँ विश्वास गर्नु, भरोसा गर्नु, भर पर्नु भन्ने हुन्छ है, भर पर्नु अथवा विश्वास गर्नु है। विजी भनेको भर पर्नु के, भोलि मलाई चाहिँ 1000 रुपियाँ चाहिएछ दिने है भनेर हजुरकै भर परेको छु यस्तो अवस्थामा है, बुझ्नुभयो? अर्को यो चाहिँ के भयो त? हिमाङ है। अब अर्को हेर्नु, उच्चारण गर्ने।
이, 희망,
희망,
흰색,
흰색, 흰색,
फेरि हिन्सेक,
띄어쓰기,
띄어쓰기,
के भयो? तिय सुगी हैन, तिय सुगी। के छ? हिमाङ भनेको छ। हिमाङ भनेको फेरि के त? आशा हैन, आशा, यो भर पर्नु जस्तै भयो, यो चाहिँ आशा राख्नु भन्ने हुन्छ। अब हिन्सेक भनेको त सेतो भन्ने भयो, रङमा आउँछ यो चाहिँ। हिन्सेक भनेको सेतो रङ, हिन्सेक भनेको सेतो रङ, सेक भनेको रङ होइन त, सेक भनेको के हो त? सेक, सेकखाल भनेको रङ। अर्को छ तिय सुगी भनेको छ। तिय सुगी भनेको त विभाजन गर्नु भन्ने अर्थ लाग्छ। विभाजन गर्नु, विभाजन गर्नु भनेको छुट्याउनु, अलग गर्नु के, भाग बन्डा गर्नु। तिय सुगी, हिन्सेक सेतो, विमी अर्थ। अर्को छ विछि भनेको छ, त्यो चाहिँ भर पर्नु है।
के भन्नुहुन्छ? फाछिममा आयो भने नि
फाछिममा, जस्तो फाछिममा आयो भने पनि फेनिजम। अब फाछिममा आयो भने पनि यो त नआयो नि त, नआएपछि त यो ऊ भएन कि, उसलाई उच्चारण नगरेर फेनी गर्ने कि, फेनी गर्ने, फेनवी नभएर फेनी गर्ने फाछिममा आयो भने है। अर्को लास्टमा आउँदा त थाहा नै छ होइन, अब सब्जेक्टसँग धेरैचोटि भनिसकेको छु, ए आयो भने यो चाहिँ उच्चारण ए गर्ने, को हुँदा। ल अगाडि बढौँ। अर्को छ अब यहीमा के छ? इल्साङ कल्याण मेङ्सा भनेको छ, दैनिक जीवनमा आवश्यक पर्ने होइन, सम्बन्धित के त यो चाहिँ कोही केही मेङ्सा नाउनहरू छ। जस्तो मक्ता भनेको छ, मक्ता, मक्ता भनेको खानु क्रिया के छ? मक्ता खानु, के के खाइन्छ? फाप, पाङ, सागवा, ख्वाजा। ख्वाजा भनेको त कुकिजहरू, स्न्याक्सहरू है, बिस्किटहरू भन्ने भयो। अब सागवा एप्पल यहाँ लेखेकै छ। मूल भनेको पानी, मासिदा भनेको फेरि के त? पिउनु। मासिदाबाट के हुन्छ त? यो चाहिँ मासेयो, पिउँछु भन्दा मासेयो। मूल। अरू के छ? जुसु, उयु, कफी। अब यो मूल भनेको छ हल्का चाहिँ कुनै कुनै ठाउँमा फेरि कोरियाको एरिया अनुसार चाहिँ यो बुल पनि उच्चारण गर्छ है। के गर्छ त? बुल हैन, मलको सट्टामा, मको सट्टामा ब पनि उच्चारण हुन्छ कुनै कुनै बोलीचालीमा चाहिँ। अर्को छ यो चाहिँ फोदा भनेको छ। फोदामा फेरि के भयो? टेलिभिजन हैन, टिभी चाहिँ हेर्नु। अर्को यङवा फिल्म हेर्नु। अर्को यहाँ चाहिँ इक्ता, पढ्नुमा के आयो? छेक। र अर्को के आयो त? सिनमन। इक्ता र खोङ्बु आधा त बुझ्नुभयो होइन। इक्ता भनेको किताबहरू पढ्नु, न्युज पेपरहरू पढ्नु, म्यागजिनहरू पढ्नु भन्ने हुन्छ भने खोङ्बु आधा भनेको कुनै पनि एउटा भाषाले अथवा कुनै पनि एउटा सब्जेक्टलाई लिएर अध्ययन गर्नु होइन। जस्तो हामीले कोरियन भाषा के गर्छ, पढेको हो त होइन, अध्ययन गरेको। कोरिया जानु छ नि त, पङ्खा चलाएर पढाउँछ, गरौँ भयो, ट्राई गरौँ है। साउन्ड आउँदैन जस्तो लाग्छ मलाई। अब छिगुम भनेको छ, छिगुम भनेको अहिले, अनुल भनेको आज। अब यसलाई बनाउने फिनखाने थोरखाल माल्लो आलमाजुम गसुल सुस्यो भनेको छ। मिल्ने कुरा चाहिँ के गर्नु त यहाँ चाहिँ छान्ने। जस्तो छेक के भयो? छेगुल अनि के हुन्छ? इल गयो होइन, हाबुल म गयो, अनि कफिरुल मासायो, यङवारुल खुवायो है। त्यसरी सरी भन्न खोजेको के भयो त? भन्न खोजेको यसमा चाहिँ उल्टो रुलको पार्टिकल लगाउने, यहाँ पार्टिकल लगाएको छ नि त, पार्टिकल लगाएर बनाउने के। जस्तो छेगुल अनि के हुने भयो त? इल गयो। डबल फाछीमा आउँदाखेरि के हुन्छ त? ल तल हुन्छ, ग चाहिँ के हुन्छ त? यो असँग मिसिन्छ है। इल गयो, दुइटैको उच्चारण हुन्छ है। इल गयो। हजुरको भयो 9 10 सम्म? के गर्ने? ए इसी बिसी ए यो त आउँदो रहेछ त। इसिप साम इसिप सा इसिप इसिप छ। यो भयो। अब यहाँ चाहिँ भेग, यहाँ चाहिँ के भयो त? फेक। अनि छन मान, अब फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000। यसरी अब नम्बर बनाउने, नम्बर बनाउनु आउँछ? 5 6 8 4 0 यसरी। अब के गर्ने भने यो 5 के हो त? मान हो हैन। अब ओ मान युग छन् हैन, युग छन् अनि थाल बेक सा सिप यसरी बनाउने क्या। अब आउँछ यो, आउँछ यो पनि। ल दुई चारवटा बनाउनु त, यहाँ लेखिदिन्छु, दुई चारवटा बनाउनु। अनि भोलि चाहिँ हानादुल पढेर आउनु त, अनि टाइम हेर्न सिकाउँछु मैले। अनि त्यो उसँग सँगै पढ्ने है। सकेसम्म 7 बजेभन्दा 5-10 मिनट अगाडि नै आउनु। मिल्छ, मिलाउँछु म, टाइम मिलाउँछु। यो क्लास अलिक पछाडि गर्ने अनि उता अगाडि गर्दा मिल्छ। यो बनाएर ल्याउनु है। हुन त अहिले बनाएर जानु, हतार छैन नि, 3 हो यो। ल यो बनाउनु त बन्यो, यो बन्यो होइन। उल्टो पार्टिकल लगाएर के लगाउनु त? क्रिया लगाउने। पङ्खाले साउन्ड फाल्छ क्या। ल अर्को हेर्नु, यो पनि सजिलो कुरा छ। के छ यो चाहिँ ममरो के त खुन्नानुन यङ्गरुल के त आयो अयो गा। के छ यो फुचल्दै भनेको छ टाँस्ने बेलामा चाहिँ आ अ गा। के छ यो चाहिँ थाल्ली गाना आगन माझी माग भनेको छ। अन्तिममा चाहिँ मम स्वर छ भने आगा। के छ हाना ममुरो के छ यो चाहिँ छुका थेगी हान्दा भनेको छ। अब यसमा ध्यान दिनु, यो अघि भनेकै कुरा हो, केही पनि छैन। जस्तो अयो आयो लगाउने बेलामा चाहिँ खादामा चाहिँ प्लस हामीले दा भिएसटी खा अनि प्लस आयो जोड्नु पर्यो भने यदि फाछिम छैन भने के लगाउने त हामीले दुईटा आ आ सिमिलर गर्ने के गर्ने त सिधै खायो बनाउने, यो मात्रै लगाउने के। त्यही नै भनेको छ। आ र आ जोड्दा आ नै हुन्छ, अ अ जोड्दा अ नै हुन्छ, ओ र आ जोड्दा वा हुन्छ होइन, उ र अ जोड्दा व हुन्छ, इ र फेरि यो अ जोड्दाखेरि के हुन्छ त य हुन्छ भनेको छ होइन। अब हामीले इ र अ जोडेर य हुन्छ भन्दा पनि हामीले इलाई हटाएर य लगाउने भन्दा के भयो त सजिलो भयो। इलाई हटाएर सिधै जस्तो मासिदा, मासिदा के हुन्छ अर्को खारु छिदा होइन। अब यस्तो आयो भने चाहिँ हामीले के भयो त के गर्ने त इलाई हटाएर के गर्ने सिधै य यो लगाउने के होइन, इलाई हटाएर य यो बनाइदिने यसरी। खासमा वास्तवमा नियम के रहेछ त इमा अ प्लस हुँदा य हुन्छ भनेको छ होइन। त्यसरी जस्तो छादाको छायो, अब सिङ्गल डबल लेख्न परेन। मासिदाको के भयो त यहाँ चाहिँ मासेयो, मासीमा इमा चाहिँ अ मिसाउँदा के भयो त यो चाहिँ य भयो भनेर भनेको छ यहाँ नियम अनुसार चाहिँ। ल उल्टो रुल भनेको सजिलै छ, उल्टो रुल लाई है केही पनि होइन। अगाडि कुनै पनि क्रिया छ भने पछाडि अब्जेक्टमा के लगाउनु त हामीले चाहिँ उल्टो रुलको पार्टिकल चाहिँ के गर्ने लगाउने। फाछिम छ भने रुल फाछिम छैन भने रुल लगाउने, फाछिम छ भने उल लगाउने। के छ वाङमिन सिनुन फाबुल मगयो, वाङमिनजीले के त भात चाहिँ खान्छ। अर्को छाया सिनुन छिगुम छेगुल इल गयो भनेको छ, छायाजीले छिगुम अहिले चाहिँ किताब चाहिँ पढ्दैछ। अर्को छ मिनमिन आउङ सिनुन भनेको छ, मिनमिन आउङजी चाहिँ ओनुल आज यङमारुल पायो, आज के गर्छ त फिल्म हेर्छ होइन। अर्को यतापट्टि के रहेछ फेरि अर्को यो हेर्नु के छ उन्दोङ हेयो भनेको छ, उन्दोङ उल हेयो। अब यसमा ध्यान दिनु है, यसमा ध्यान दिनु। जस्तो कुनै पनि हादा भएको क्रिया छ नि, हादा भएको जस्तो हेर्नु खोङ्बु प्लस आधा, ध्यान दिनु है। यो खोङ्बु भनेको नाउन हो, प्लस हादा भनेको के हो त भब हो। दुईटालाई जोड्दाखेरि के हुन्छ त खोङ्बु हादा हो। खासमा यो वास्तवमा के हुन्छ त खोङ्बु अनि रुल हादा, अध्ययनलाई गर्नु हो के, बुझ्नुभयो। जस्तो त्यस्तै अर्को अझै सजिलो योरी, योरी रुल हादा, बुझ्नुभयो। योरी रुल हादा खानालाई बनाउनु, बुझ्नुभयो, खानालाई गर्नु।
भन्न खोजेको हादावाला जुन हुन्छ, पहिला कुरा त हादाको आफ्नो कुनै मिनिङ हुँदैन, हादा भनेको गर्नु, तर अगाडिको नाउन अनुसार चाहिँ के हुन्छ त्यसको मिनिङ चाहिँ नेपालीमा लाग्छ, नेपालीमा मिलाउने के। योरी हादा खाना बनाउनु, उन्दोङ हादा खेल खेल्नु हैन, पियानो हादा अथवा कुनै पनि छिदा, त्यस्तो अवस्थामा के हुन्छ त अगाडिको नाउन जे छ त्यो अनुसार चाहिँ हामीले के गर्ने त हादाको मिनिङ नेपालीमा सुटेबल खोज्ने हैन। तर अब यहाँ भन्न खोजेको कुरा के हो भने योरी रुल हादालाई नै छोटकरीमा के गराएको त यो चाहिँ योरी हादा गराएको। तर आन र मोत लगाउने बेलामा फेरि आन मोत भनेको आन र मोत, आन भनेको नगर्नु, मोत भनेको नसक्नु। आन र मोत लगाउने बेलामा फेरि के हुन्छ त आन योरी हेयो। मिल्यो? खाना बनाउँदैन, मिल्यो कि नै? कसरी मिल्यो? यसरी मिलेन के? यसरी के भयो त मिलेन, किनकि यदि आन लगाउनु पर्यो भने चाहिँ यो हादा भन्दा अगाडि आन लगाउने हो, योरी भन्दा अगाडि होइन। जस्तो खुम्बु रुल अनि आन हेयो, अध्ययन गर्दैन, बुझ्नुभयो? योरी रुल, योरी रुल आन हेयो, बुझ्नुभयो? यो त भिएसटी भन्दा अगाडि लगाउनु नि त आन र मोत त, बुझ्नुभयो? त्यति बेला चाहिँ हामीले के गर्नुपर्छ त यसलाई चाहिँ टुक्राउनु पर्ने हुन्छ है। छन्वाहरू जस्तो यो उन्दोङको लेखिदिन्छु, उन्दोङुल, अब मोथेयो, मैले खेल खेल्न सक्दैन, मोथेयो। फेरि यो स र ह नियम लेख्नु त, स र ह सँगै आयो भने उच्चारण के हुन्छ? स प्लस ह is equal to थ है, मोथेयो हुन्छ। ससँग ह आयो भने थ, मोथेयो। खेल खेल्न सक्दैन अथवा जान्दैन। अनि अर्को के छ? छन्वारुल मोथेयो, फोन गर्न, अझ लास्टै व्यस्त छु, फोन गर्न सक्दैन, त्यस्तो अवस्थामा है। बुझ्नुभयो? बुझ्नुभयो? भन्न खोजेको पहिला कुरो त उरोरुलको पार्टिकल चाहिँ हामीलाई चाहिँ पोजिटिभमा चाहिँदैन, छोटकरी बनाउँदा दुइटाले के गरेको त मिसाएको हो। तर नेगेटिभ बनाउने बेलामा चाहिँ फेरि के गर्नुपर्छ, दुइटालाई चाहिँ टुक्र्याउनु पर्छ। सार्ने मात्रै होइन, बुझ्ने पनि। बुझ्नुभयो नि? नेगेटिभ बनाउने बेलामा के गर्नुपर्छ त टुक्राएर हादाभन्दा अगाडि चाहिँ के गर्नुपर्छ त आन अथवा मोत चाहिँ लगाउनु पर्छ। भयो हजुरको लेख्नुभयो दिन त?
यो कति हो? हजारले कति भन्नु?
हजारलाई छन्, ओरिजिनल छ है, छन्। किन यत्रो यता ल्याएको? भयो, ल अगाडि बढौँ। ल यसमा हेर्नु के गर्ने, मुन्जाङ वान्साङ पुरा गर्नुहोस् भनेको छ। सबभन्दा पहिला त यो चाहिँ फोदा भनेको छ। फोदा केमा लाग्छ? टेलिभिजन होइन। अब पहिला त के गर्नु पर्यो त यहाँ चाहिँ टेलिभिजन ल्याएर के गर्नु पर्यो, जोड्नु पर्यो टेलिभिजन। ल टेलिभिजन। अब पार्टिकल के लाग्छ? के लाग्छ? उल लाग्छ होइन, टेलिभिजन रुल फायो। अनि इक्तामा के लाग्छ फेरि?
छेगुल। अब यहाँ चाहिँ के लेख्ने त? छेगुल। अब यहाँ पनि इक्ता छ, अर्को के छ इक्ता? यहाँ चाहिँ के छ त? सिनमुन, हैन? सिनमुन। सिनमुनमा के लाग्छ त फेरि? उल नै लाग्छ। मासेयोमा के चाहिँ मासेयो? फाबुल मासेयो, भात पिउने, जाउलो बनाएर खाने त्यसलाई के छ? फाप भयो, फेरि मैले पनि फाप लेखेको छु। अनि मूलमा के लाग्छ त? मुरुल, मुरुल मासेयो। अर्को मासिदा के छ? अब जुसु छ। अब के हुन्छ त? जुसु है। जुसुमा के लाग्छ? जुसुरुल मासेयो। अब मगयोमा के छ त? फाप, फाबुल मगयो। यसरी बनाउने है, त्यो सजिलै छ। ल अर्को हेर्नु, वाङमिन सी छिगु मोह्यो भनेर चाहिँ पाङुल मगयो। के गरेछ त? यो पाउरोटी चाहिँ पाङ चाहिँ खाँदैछ हैन। यिनीहरू पनि सबैले त्यसरी नै बनाउने। ल इमा हेर्नु, थेवा इमा। अब यहाँ चाहिँ के छ फेरि? के छ? फोङ छ। फोङले के भन्छ? वाङमिन सी छिगु मोह्यो, अहिले के गर्दै हुनुहुन्छ भनेको छ। छनुन टेलिभिजनुल फायो, म चाहिँ टिभी हेर्दैछु भनेको छ। अहिले दुईजनाले एकअर्कासँग कुराकानी गरिरहेछ। अघि चाहिँ दुईजनाले अरू दुईजनाको बारेमा कुराकानी गरिरहेको थियो, अहिले दुईजनाले एकअर्काको बारेमा सोधिरहेछ। अनि फोङ सिदो भनेको छ, फोङजीले पनि के छ? छिगुम टेलिभिजन पायो भनेको छ। फोङजीले पनि टिभी हेर्दै हुनुहुन्छ। कसलाई भनेको? उसैले सोधेको कि हामी यहाँनिर अलिकति झुकिन सक्छौँ है। यहाँनिर चाहिँ जस्तो हजुर तपाईँको सट्टामा मैले पहिला नि भन्थेँ के गरिन्छ, हजुर तपाईँको सट्टामा नाम, पद, साइनो के गरिन्छ? प्रयोग गरिन्छ। रोशनी पढ्दै हो, कसले सोधेको? रोशनीलाई नै सोधेको कि रोशनी पढ्दै, हजुरले पढ्दै हो भन्नुको सट्टामा के त? रोशनी पढ्दै हो हैन, त्यस्तो अवस्थामा के रोशनीलाई नै सोधेको। अब फोङजीले पनि हजुरले पनि टिभी हेर्दै हुनुहुन्छ भनेर त्यसरी सोधेको छ। अनि हो छनन फागुन मगयो होइन, म त के गरिरहेको छु त, यसले त घाँस हालिरहेको छ नि भक्ति गफ होइन, के गरिरहेको छ त? भात चाहिँ खाइरहेको छ। त्यस्तो भयो। लिसनिङ हेरौँ कति हो यो? 45।
왕민 씨, 지금 뭐 해요?
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요.
저는 텔레비전을 봐요.
푸엉 씨도 지금 텔레비전을 봐요?
푸엉 씨도 지금 텔레비전을 봐요?
उच्चारण निकाल्ने बल्ल त टोन बस्छ। कोरिया जाने नै हो, त्यहाँ गएर बोल्नै पर्छ, लजाएर त भएन।
아니요. 저는 밥을 먹어요.
아니요, 저는 밥을 먹어요.
होइन, म के गर्दैछु त? भात खाँदैछु। अब यो एकचोटि सुनेर हुँदैन, घर गएर दुई चारचोटि के गर्ने त्यसलाई सुनेको सुनि गर्ने है। मैले एकचोटि मात्रै गरिदिएँ। थेदा ए फयो भने चाहिँ वाङमिन सिनु छिगु मयो। वाङमिनले के गर्दैछ? के गर्दैछ? टेलिभिजन भयो होइन वाङमिनले चाहिँ। अनि फोङ सिनुन छिगुम टेलिभिजन भयो, फोङजीले पनि टेलिभिजन हेर्दैछ त होइन, के त? फाबुल मगयो होइन। ल के भयो रे? ए यो असहोस्यो। ल लास्ट हो, ल आजको लास्ट हो, सहिलो च्याप्टर छ यो। छेसित्वेन फेहेन उल्केर भरे भाए थेवा हे फोसे भनेर चाहिँ समाप्त गरिदिनुहोस्। छेगुलिक्ता के गरिरहेछ? छेगुलिक्ता किताब पढ्नु, कफिरुल मासिदा, एउटाले किताब पढिरहेछ, अर्कोले कफिरुल मासिदा कफी पिउँदैछ। छारा सी छिगु मोहे हो, छाराजीले अहिले के गर्दै हुनुहुन्छ भनेको छ? छनुन छेगुल इल्गयो, म चाहिँ के गर्दैछु त? छेगुल इल्गयो, किताब चाहिँ पढ्दैछु। जिन्सु सिनुन मोहे हो, जिन्सुसीले के गर्दै हुनुहुन्छ? छनुन के त छिगुम कफिरुल मासे हो। अब त्यस्तै सागवारुल मक्ता के छ? सेउ खानु, यङवारुल फोदा फिल्म हेर्नु, यिनीहरूलाई नि के गर्ने त? बनाउने है, ट्राई गर्ने आफैले। त्यस्तै सेम त्यही त्यसको चेन्ज गरिदिनु त हो। ल असओस्यो, असओस्यो भनेको, असओस्यो भनेको अगाडि कुनै पनि उभिएको व्यक्तिलाई के गरिन्छ त हामीले चाहिँ स्वागत छ भनेर भन्दाखेरि असओस्यो भन्ने हुन्छ है। फेरि कुनै कुनै ठाउँमा यो असवा पनि हुन्छ। असवा यो भनेको लेख्नु त छिटो आऊ भनेको यो चाहिँ फेरि फानमालमा आयो भने चाहिँ छिटो आऊ, अगाडि उभिएको भयो छिटो आइज न भनेर त्यसरी भन्दा असवा। असओस्यो भनेको छ भने के भयो त? यो चाहिँ छिटो आउनुहोस् भनेको है, छिटो आउनुहोस् अथवा स्वागत छ। असओस्यो स्वागत छ आउनुहोस् भनेको छ अगाडि उभिएको व्यक्तिलाई यो चाहिँ। अर्को भन्ने हाम्निदा भन्ने हुन्छ फेरि, त्यो भनेको त्यो सुस्वागतम भनेर जुन बोर्डहरूमा लेख्छ नि, त्यो चाहिँ 환영하다 हुन्छ फेरि। अब 뭐 찾으세요 भनेको चाहिँ के खोज्दै हुनुहुन्छ भने होइन, के चाहियो भनेर कुनै पसलमा कुनै व्यक्ति आयो, अर्कोले के सोधेको छ, 뭐 찾으세요, आउनुहोस्, के खोज्नुभयो भनेर त्यसरी सोधेको प्रश्न गरेको छ। अर्को 주스 한 병 주세요 भनेको छ, जुस चाहिँ एक बोतल चाहिँ के गर्नु त दिनुहोस् भनेको छ है। ल, 어서 오세요 भनेको के हो त? स्वागत छ, आउनुहोस् भनेको। आजलाई यहीँसम्म पढ्छौँ। भोलि यसको चाहिँ के छ, 문화와 정보 छ। 문화 संस्कृति र के त यो चाहिँ जानकारीमा 한국의 처식 문화 भनेको छ। कोरियामा भुइँमा बस्ने के त यो चाहिँ चलनहरू, किन बस्छन्, कसरी भात खान्छन् होइन, त्यसको बारेमा भोलि पढ्छौँ है। ल, आजलाई जाऊँ र यसको पर्सि चाहिँ 3 च्याप्टरसम्म इक्जाम पनि हुन्छ र यसमा थप पनि हुन्छ, यो च्याप्टर फेरि रिपिट पनि गर्छौँ है पछि, बुझ्नुभयो? यो भए सकिन्छ नि, 4 च्याप्टर होइन 3 च्याप्टरसम्मको सेट हुन्छ, 3 3 गर्ने, अर्को हप्ता सकिन्न नि त फेरि, एक दुई च्याप्टर त अग्रिम पढ्ने।
सकिन्छ होइन सर?